स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँलाई एकदम युजफुल हुने अलि भिन्न किसिमको युनिक स्टाइलको एप्लिकेसनको जानकारी लिएर आएको छु, जुन एप्लिकेसन लगाएर यहाँहरूको मोबाइल अरू मोबाइलभन्दा अलि एट्र्याक्टिभ हुनेछ। साथीहरू, अहिले म यो मोबाइलको स्क्रिनको होम पेजमा रहेको छु र मुनि ब्याक बटन र होम बटनको पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ मेरो आफ्नो फोटो लगाइरहेको छु, जुन फोटो चाहिँ यहाँहरू स्लाइड भइरहेको छ र जुम इन जुम आउट भइरहेको छ। साथीहरू, यसरी नै यहाँहरूले चाहिँ आफूले चाहेको कुनै पनि व्यक्तिको फोटो चाहिँ आफ्नो होम पेजको होम बटन र ब्याक बटनको पछाडि चाहिँ फोटो लगाउन सक्नुहुन्छ र अरू मोबाइल अरू साथीहरूको मोबाइलभन्दा आफ्नो मोबाइललाई चाहिँ भिन्न बनाउन सक्नुहुन्छ। साथीहरू, यो कसरी लगाउने भन्ने जानकारीका लागि चाहिँ यहाँहरू भिडियोलाई पुरा हेर्नुहोला। साथीहरू, यहाँहरू पनि आफ्नो मोबाइलको होम बटन र प्ले ब्याक बटनमा चाहिँ यहाँहरूले आफ्नो फोटो अथवा आफूले चाहेको व्यक्तिको फोटो राख्न चाहनुहुन्छ भने सर्वप्रथम यहाँहरू आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई navigation bar slide slow free भन्ने यो एप्लिकेसनलाई यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसन मैले अलरेडी इन्स्टल गरिसकेको छु भने यो एकदम सानो एमबीको रहेको छ, 1.55 एमबीको चाहिँ यो एप्लिकेसन एकदम युजफुल हुनेछ। साथीहरू, यो एप्लिकेसन यहाँहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र म मेरो मोबाइलमा इन्स्टल भइसकेको छ, म यसलाई ओपन गर्दैछु। सुरुको इन्टरफेस यहाँहरूले देख्न सक्नुहुन्छ, स्टार्टिङ भइरहेको छ भने यसलाई चाहिँ यहाँहरूले पर्मिसन दिनुहोला। म पर्मिसन दिँदै जाँदैछु। सुरुमा यहाँहरूले आफ्नो मोबाइलमा यसलाई पर्मिसन दिनुहोला र पर्मिसन दिइसके पछाडि ओके गर्दै जानुहोला, एलाउड पनि गर्दै जानुहोला र यहाँ देख्न सक्नुहुनेछ, यहाँ दिइसकेको छ, हाम्रो एप्लिकेसन ओपन भइसकेको छ। यहाँ सम्पूर्ण यसले डिटेल्स दिइरहेको छ। यहाँ ट्याप गर्दै अगाडि बढ्नुहोला। म ट्याप गर्दैछु। यहाँ जो जो ठाउँमा जसरी सो गरिरहेको छ यसमा यिनीहरू सबैमा यहाँहरू ट्याप गरेर अगाडि बढ्नुहोला। ट्याप गरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ, माथि दिइरहेको छ नेभिगेसन बार स्लाइड स्लो दिइरहेको छ, चुज फोटो भन्ने अप्सन दिइरहेको छ। यहाँहरूले जुन फोटो छ यहाँहरूले लगाउन चाहनुभएको छ यसमा गएर चुज गर्नुहोला। त्योभन्दा अगाडि माथि यसलाई एलाउड गरिदिनु होला। एलाउड गरेर चुज गर्नुहोला आफूले चाहेको फोटो चाहिँ। यहाँ ट्याप गरिसके पछाडि डाइरेक्टली यहाँ ग्यालरीमा ओपन हुनेछ र ग्यालरीमा गएर यहाँहरूले आफूले चाहेको फोटो कुनै पनि फोटोलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। जसरी म यो फोटोलाई चुज गरिरहेको छु र म यसलाई साइजमा ल्याउँदैछु, क्रप गर्दैछु। यहाँहरूले पनि यसरी नै आफूले चाहेको साइजमा चाहिँ क्रप गर्नुहोला। क्रप गरेपछि ओके गर्नुहोला। ओके गरिसके पछाडि जति हामीले क्रप गरेका छौँ सम्पूर्ण यहाँ देखाउनेछ र स्लाइड ड्युरेसन दिइरहेको छ। स्लाइड ड्युरेसनमा यहाँहरूले आफूले चाहेकोमा चाहिँ गर्नुहोला। जुम इन जुम आउटमा नि अप्सनमा ओके गरिदिनु होला र यो गरिसके पछाडि यहाँ सिधै यहाँहरूले चाहिँ यस एप्लिकेसनबाट आउट हुनुहोला। र अहिले मैले भर्खरै चुज गरेको फोटो यहाँ देख्न सक्नुहुनेछ। ब्याक बटन र होम बटनमा चाहिँ यसरी राखिएको छ र यो हल्का zoom in zoom out slide भइरहेको छ। यो हेर्दा अलि एट्र्याक्टिभ देख्नेछ र साथीहरू, यहाँहरूले आफ्नो गर्लफ्रेन्डको फोटो राखेर गर्लफ्रेन्डलाई मक्ख पनि पार्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर चाहिँ अवश्य गर्नुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।